अब च्याट जिपिटी जति पनि युज गर्नुहुन्छ नि, हो एकचोटि च्याट जिपिटीले अब नयाँ यहाँ जुन भनेको छ यो पोलिसी च्याट जिपिटीको कोलाबोरेसन विथ अब फेडरल गभर्मेन्ट अनि जुन चाहिँ ल इन्फोर्समेन्टहरूसँग चाहिँ उनीहरूको कोलाबोरेसन छ भनेर चाहिँ हजुरहरूले एउटा जान्नुपर्ने कुरा चाहिँ के छ भने च्याट जिपिटीमा हजुरहरूले जे पनि सर्च गर्नुहुन्छ, जे पनि इन्फर्मेसनहरू प्रोभाइड गर्नुहुन्छ, जे पनि डेटा उनीहरूलाई दिनुहुन्छ, त्यो चाहिँ एउटा कुनै पनि ब्ल्याक बक्समा बसिरहेको हुन्छ। त्यो चाहिँ यदि भोलिको दिनमा परिआएको खण्डमा तपाईँहरूको माथि कुनै इन्भेस्टिगेसन गर्नु पऱ्यो भने चाहिँ च्याट जिपिटीमा हजुरहरूले जे कुरा सर्च गर्नुहुन्छ, जे कुरा चाहिँ अब हुन्छ नि इन्फर्मेसनहरू तपाईँले आदान प्रदान गर्नुहुन्छ, सबै कुरा चाहिँ उनीहरूले ल इन्फोर्समेन्टलाई यदि चाहेको खण्डमा प्रोभाइड गर्न सक्छ। त्यही भएर विचार गर्नुहोस् हजुरहरूले च्याट जिपिटीमा के खोजिरहेको छु, कस्तो कुराहरूको एक्टिभिटिजहरू तपाईँको च्याट जिपिटीसँग छ। Each and every conversation will be save. So be careful guys, यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो। हामीहरूले हरेक कुरा डिजिटल प्लेटफर्महरूलाई युज गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो चाहिँ काहीँ न काहीँ चाहिँ डिजिटल्ली बसिरहेको हुन्छ, एभ्री टाइम डिजिटल फुटप्रिन्ट हामीले छोड्दै हुन्छौँ र यो चाहिँ हाम्रै अगेन्स्टमा यदि परेको खण्डमा युज हुनसक्छ। त्यही भएर be careful and protect your data. अनि अर्को अब च्याट जिपिटीमा मैले मेसेजहरू गर्छु, कन्भर्सेसन गर्छु, तर मैले डिलिट गरिदिएँ भने त गइहाल्यो नि भनेर चाहिँ हुँदैन। अब मैले प्रिमियम युज गर्छु, मैले त डिलिट गरेँ भने त जान्छ भन्ने सोच्नु भएको छ भने चाहिँ होइन। हेर्नुहोस्, फेरि पनि रिसर्च गर्नुहोस्, च्याट जिपिटीको पोलिसी एन्ड रुल्समा गएर हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँले डिलिट हिस्ट्री गऱ्यो भने पनि त्यो डिलिट हुँदैन, कहीँ न कहीँ तपाईँको कन्भर्सेसन गएर सेभ भएको हुन्छ ब्ल्याक बक्समा। सो यो चाहिँ परिआएको खण्डमा ल इन्फोर्समेन्टहरूले मागेको र चाहिएको खण्डमा चाहिँ तपाईँको च्याट जिपिटीले प्रोभाइड गर्छ, जुन चाहिँ तपाईँको अगेन्स्टमा युज हुनसक्छ। सो बी केयरफुल, तपाईँहरूले कसरी चाहिँ आफूले डिजिटल्ली युज गर्दै हुनुहुन्छ, डिजिटल मिडियाहरूलाई, यो तपाईँको टेक्नोलोजीहरूलाई कसरी युज गर्दै हुनुहुन्छ, एकदमै ध्यान दिनु होला।